पनि बन्दिनँ। र बाहिर बाहिर तपाईँहरू सामु चाहिँ ए यसलाई यस्तो भनेछ, उसलाई उस्तो गरेछ भनेर चाहिँ पछाडिपट्टि बल्ल खाइस् भन्ने, कतिखेर ए लौ न त्यो त निस्किचे, लौ न त्यो धौटीमा निस्किचे, लौ न मेरो व्यापारै हुन्न कि, मेरो यस्तो हुन्न कि उस्तो हुन्न कि भन्ने प्रश्नहरू पनि मैले युट्युबमा सुनेको थिएँ। त्यस्तो म गर्न मन लाग्दैन जोइसँग पनि, खठै बर भन्छु, बस त्यति हो। त्यही भएर भगवान्ले पनि भन्छन् कि ऊ पनि भगवान्ले दुई प्रकारको मान्छेलाई हेर्छन् अरे कि, यति कुरा याद गर्नु दिदी बहिनी। तर मलाई अहिलेको हिसाबमा मलाई चाहिँ एकदम मनमै लागेको कुरा के, मलाई यही मनमा छसक्क बिजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूले चाहिँ दुई प्रकारका मान्छे सुन्नु के। एउटा प्रकार जस्तै मोना दिदी र म झगडा पर्यो होइन, मोना दिदीलाई नै म इक्जाम्पल मोना दिदी दिन्छु। मोना दिदीलाई म झगडा पर्यो, झगडा परेर टिकटकमा भना भन पनि गऱ्यौँ, लुच्छाचुडी पनि गऱ्यौँ, हुने पनि भन्यौँ, नहुने पनि भन्यौँ। तर मोना दिदीलाई मैले यति नराम्रोसँग गिराएँ, यति नराम्रोसँग गिराएँ होइन, गिराउँदा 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 पनि नभएर उसको नानछाना, उसको इज्जतसँग, उसको प्रतिष्ठासम्म, उसको शरीरसँग होइन, उसको शरीरसँग, उसको कपालसँग, उसको ओठसँग, उसको नाकसम्म पनि मैले उसलाई गाली गरेर होइन, उसलाई गाली गरेर बसेँ। तर मोना दिदी मौन बस्नुभयो भने नि मैले जित्दिनँ नि, मोना दिदीले जित्नुहुन्छ के, बुझ्नुभयो नि? म जित्दिनँ के, बुझ्नुभयो नि? म मरिगए नि जित्दिनँ के, मोना दिदी जित्नुहुन्छ। किनकि भगवान्ले पनि मोना दिदीलाई हेर्छन् के, यो आइमाई यति भन्दा पनि यो आइमाई किन चुप्लाएर बसेकी छे भन्दाखेरि चाहिँ मन भगवान्ले पनि ओहो यो आइमाई यस्तो चुप्लाएर बसेकी छे, मैले यसलाई, यसले त यस्तो गरेकी छे, सहेकी छे, यसले त मैले भन्दा पनि बढी सहेर बसेकी छ, हदपार गरेकी छे, यसले यति सहँदाखेरि यसलाई चाहिँ मैले चाहिँ के अरे हेर्नुपर्छ है भनेर चाहिँ माथिबाट पनि त्यो मोना दिदीलाई हेर्छन् कि मलाई हेर्दैनन् कि। र मलाई रात दिन रुन पर्छ कि, रात दिन मलाई खट, म बाहिर हो, मसँग चाहिँ खुसी छु, तर मेरो मनभित्र पीडा पीडा हुन्छ के, भित्रभित्र मनमा कोची घोचिराख्छ के मलाई। तर बाहिर देखावटी रूपमा चाहिँ ओहो चाहिँ त्यस्तो हुन्न, भित्र घोचिन्छ। एउटा न एउटा कुराले तपाईँलाई मनभित्र दिन रात आँसु खसेको दिन हुँदैन के, नखसेको दिन हुँदैन त्यस्तो मान्छेलाई, बुझ्नुभयो नि? त्यही भएर म के भन्छु भन्दाखेरि मान्छे नि मौन त बस्नु एकदम राम्रो ठुलो कुरो हो के। म गल्ती गरेँ भने म डराउँछु एउटा कुराले, एउटा कुरा यति कुरा भन्नु, त्यो कतिपय मान्छेहरू मसँग सङ्गत गरेका मान्छेहरूले थाहा पाउँछन्, म गल्ती गरेँ भने म डराउँछु, थोथुरी मुत्दिन्छु म, साँच्चै कसम भन्न पर्दाखेरि। म गल्ती गरिनँ भने म चुप लाएर बस्छु, म बोल्दिनँ। एउटा कुरा बोल्दा दुईवटा कुरा बोलिन्छ, दुईवटा कुरा बोल्दा तिनवटा कुरा बोलिन्छ, त्यसमा चाहिँ सत्य पनि बोल्नुपर्छ। एउटा कुरा झुटो एउटा कुरा बोल्दा 100 कुरा झुटो बोल्नुपर्छ होइन। त्यही भएर चाहिँ म बोल्दिनँ के, बुझ्नुभयो नि? त्यही भएर साथीहरू बोल्न दिनुहोस्, गर्न दिनुहोस्, मलाई केही, म केही गर्दिनँ साथीहरू। मलाई किन, मलाई व्यापार गर्नुपर्छ भनेर मैले च्याउलो घेसेको पनि होइन। मलाई माया गर्ने दिदीबहिनीहरूलाई मैले इनबक्समै तँलाई यस्तो, तँलाई 420 कि चोथारे तँ लिन पर्दैन भन्दाखेरि भोलिपल्ट तिनै दिदीबहिनी आएर मेरो सामान लिनुहुन्छ कि, बुझ्नुभयो नि? तिनै दिदीबहिनी आएर मेरो सामान लिइदिनुहुन्छ। म खुसी छु नि त, म भन्दिनँ नि त, म प्याच, मेरो मनमा पाप छैन नि त। मेरो मनमा पाप नभएको भएर मैले मेरो मनमा त भात खाए पनि मैले भन्ने मान्छे हो कि आज मैले के खाइस् भन्यो भने पनि मैले चाहिँ म जे खाएँ त्यही भनिदिन्छु। ऊ मैले दिउँसो माछा, हामी माछा लिन गयौँ, माछा खायौँ, हामीले झोल बनाएर खायौँ, हामीले फ्राई गरेर खायौँ, आगोमा पकाएर खायौँ, म जे छ त्यही भनिदिन्छु। मलाई लुकाउनु पनि छैन। तपाईँहरूसँग लुकाएर के हुन्छ? तपाईँहरूले नै आज मलाई यो स्थिति ल्याउनु भयो, तपाईँहरूसँग लुकाएर के हुन्छ भन्ने कुरा हुन्छ कि। म चाहिँ फेरि त्यस्तो टाइपको मान्छे हो कि, बुझ्नुभयो नि? तपाईँहरूले नै आज मलाई यो स्थितिमा ल्याउनु भएको। कतिपय दिदीबहिनीहरूलाई मलाई भित्री रूपमा पनि मलाई सहयोग गर्नुभयो, पैसाले सहयोग गर्नुभएको पनि छैनन् नि त, कतिजना त मुखले पनि त सहयोग गर्नुभएको छ नि कतिपय दिदीबहिनीहरू। भन्नु न, ओ यस्तोमा यस्तो गर है, यस्तो बाटो हिँड है, यस्तो बाटो जा है, यो बाटो जा है, त चुप लाग है। म एउटा बोलेँ भने पनि मलाई चुप लाग भन्ने नै मेरो कुरा, मलाई त्यहाँ बोलिराख्दा पनि त चुप लाग, त झर भन्ने दिदीबहिनी मेरो लागि त ठुलो हो के, बुझ्नुभयो नि? कतिपय दिदीबहिनीले मलाई खाना बस्दाखेरि लाउन नआउँदाखेरि मलाई मेरो घरमा रासन पानी ल्याइदिएका दिदीबहिनीहरू पनि छन्। काठमाडौँ बस्दा मैले दुःख पाएँ नि त, पाइनँ र? हो कि भन्नु न? मैले काठमाडौँ बस्दाखेरि मैले खाना नपाएका दिनहरू थिए, हो कि भन्नु न? म काठमाडौँ बस्दाखेरि मलाई डर त्रास थियो, थिएन र? मलाई मान्छे मार्न धरी आएनन् कि, मेरो झ्याल झ्यालमा मान्छे मार्न आएनन् कि, हो कि भन्नु? त्यस्ता दिनहरू पनि मैले बेहोरेको छु क्या। कति दिनहरू, कति दिनहरू त म बिस्तारामा सुत्न डराउँथेँ क्या काठमाडौँमा हुँदाखेरि दिदीबहिनीहरू। म भयमा सुत्थेँ, बुझ्नुभयो नि? खाट नजिकै थियो कि, झ्याल नजिकै थियो, झ्यालबाट मलाई मार्छन् भनेर म भयमा सुत्थेँ कि।
म बिस्तार लाएर भैँमा सुतेँ। त्यस्ता दिनहरू पनि कटेका छन् कि, तर म भन्दिनँ नि त, भन्थिनँ नि त, हो कि मलाई डर छ त्रास छ भन्नेहरू हो कि भन्नु त। त्यस्ता दिनहरू समेत छन्। यतिखेर के भनन् त्यही कुरा यहीँ छत्ता छुल्ल भएको छ त, देख्नु भयो होइन? मेरो चेक चोर्न लए, मेरो के के चोरेर लए, भित्र खोरेर लए पनि म चुप्प बसेँ, म केही गर्दिनँ, उपरवालाले हेर्नुहुन्छ भनेर बस्छु म। कानुनी प्रक्रिया त थियो नि त, तर मैले चाहिँ गरेँ कि गरिनँ त होइन, तर म गर्दिनँ नि त। त्यस्तो त्यस्तो समय तपाईँले सुन्नुभएको छ टिकटकमा, मैले भनेको होइन के अरे, त्यही भन्ने सुन्नुभयो, त्यही सुन्ने सुन्नुभयो, त्यही भनेका छन्, त्यही ओकाले छन्, सुन्ने ह त सुन्ने होइन र, होइन र। तर पनि म केही पनि भन्दिनँ, बुझ्नुभयो नि, केही भन्दिनँ, उपरवाला हुनुहुन्छ होइन। म किन भन्नु, मैले किन गाली गर्नु, तैँले यस्तो गरिदिस् भनेर मैले किन भन्नु, किन सोध्नु, किन प्रश्न चिन्ह उठाउनु उहाँलाई होइन, किन चिन्ह उठाउनु। मैले अहिलेसम्म पनि मैले कति काठमाडौँमा कति 50 चोटि गइसकेँ म काठमाडौँ, तर पनि 3 मान्छेलाई भेटेर तैँले यस्तो काम गरिस् भनेर मैले कहिले पनि सोधेको छैन, सोध्नेवाला पनि छैन म। उहाँलाई त दण्ड मात्र दिन्छ नि त होइन र। त्यही भएर म त गर्दिनँ, म त सोध्दिनँ, म खुसी छु, सबै खुसी भएर बसेका छन्। अहिले त कसैको नाम पनि मेरोमा मेन्सन नगरिदिनुहोस् होइन। उहाँ मलाई कसैलाई पनि चिन्दा पनि चिन्दिनँ, म चिन्ने भएको भए म चिन्ने चिन्ने दिदीबहिनीहरू कहाँ गएर म टिकटक बनाउँछु, तपाईँले अर्थ चाहिँ देख्नुभएको छ होइन। कालो चस्मा मैले गरेको छु, पिर नमान न। अनि त्यस पछाडि चाहिँ अनि म चिन्ने दिदीबहिनीहरूकोमा जान्छु, गफ गर्छु, आउँछु, बस्छु, त्यो त मेरो आफ्नो हो नि त होइन र। म भोलि हिँडै कालो चस्मासँग गएर टिकटक बनाउँला अरे, टिकटक बनाएँ भन्दैमा त्यही मान्छेसँग चाहिँ फोन गरेर चाहिँ तँलाई यस्तो तेरो यस्तो त्यसको बारेमा सोध्नु थियो त्यही भएर फोन गरेको भन्न पर्ने जरुरी त छैन नि त। म जोसँग नि बनाउँछु त्यो त, म त सेलिब्रेटी हो नि त, म त एउटा टिकटकको स्टार हो दिदीबहिनी, हो किन भन्नु न। म त भोलि करिश्माले बनाउन पनि तयार छु, मलाई भोलि भुवन केसीले बनायो भने पनि तयार छु। म त जसले टिकटक बनाउनु आउनु दिदी भन्छ म बनाइदिन्छु, मलाई के भयो र होइन। म पनि खुसी हुन्छु, उहाँहरू पनि खुसी हुनुहुन्छ, हो कि भन्नु न। म त बनाइदिन्छु, म त टिकटक त जोसँग नि बनाइदिन्छु के, हो कि भन्नु न। सेलिब्रेटी भन्दा कलाकार भन्दा कम छैन। म त जोसँग नै बनाइदिन्छु, म त टिकटक त यो ऊ त भन्दै भन्दिनँ, जसलाई भेटे पनि म त आइज बना भने बनाइदिन्छु, मलाई के पिर भयो, हो कि भन्नु न। त्यही हो, म त बनाइदिन्छु दिदीबहिनीहरू। त्यो टिकटक बनाई फलानासँग गएर टिकटक बनाई भन्नै पर्दैन, म त बनाइदिन्छु। एउटा होटलमा गएर पनि मलाई होटलको प्रचार गर भने गरिदिन्छु। एउटा बिस्तारा सुतेर लपक्क सुतेर बनाउनु दिदी तपाईँ यो बिस्तारा बसेर हाम्रो प्रचार गर्न पर्यो भन्यो भने म त सल्लाक्क सुतिदिन्छु, बनाइदिन्छु, मलाई के मतलब गर हो कि भन्नु न। पस्मिनाको 4000 है सिस्टर, हो क्या, म त सल्लाक्क बनाइदिन्छु, मलाई के पिर भयो र। ल दिदी तपाईँ टोइलेटमा बसेर यसो यो टोइलेटको स्थिति राम्रो छ भनेर बनाउनु भने बनाइदिन्छु म त, के भयो र, पैसा आउँछ मलाई, म बनाइदिन्छु, हो कि होइन भन्नु न। के भयो, दिनको एउटा कपडा लाउनु पाइए हो कि भन्नु न, फेरफार गर्न पाइए, लगाइदिन्छु, बनाइदिन्छु, मलाई के भयो, पैसा पनि यहाँ लाउनु पाइछु, आफूले मन लागेको खान पाछु, आफ्नो मन लागेको हिँड्न पाछु। स्वेटरको चाहिँ 2100 है, त्यो कार्डिगनको चाहिँ 2100। अनि भन्नु न, मलाई रमाइलो भयो, मलाई के भयो र, केही पनि भएन। जति कुरा गर्नु उति हेर्नु, आमा ल हेर्नु 1000जना हुनुहुन्छ। ल साथीहरू अब चाहिँ कुरा छोडिदिउँ, अब कामको कुरा गरौँ, अब कामको कुरा गरौँ होइन, नुहाएको चुप लाग पनि अब कामको कुरा गरौँ, छोडिदिउँ। सिरियसली हुन त म त छोडिसकेँ साथीहरू, मलाई टेन्सनै छैन मलाई, हो कि भन्नु न। मलाई यो पङ्खानिरीको चाहिँ 4000 हो क्या नुवाकोटे। अनि त्यसपछि के चाहियो मलाई, सबै कुरा छ दिदीबहिनीहरू, मलाई केही छैन, मलाई काम गर्न रमाइलो गर्नु होइन। कहिलेकाहीँ त बोल्न नि पर्ने रहेछ क्या भाइ दिदीबहिनीहरू, कहिलेकाहीँ त दिदीबहिनीहरूसँग रमाइलो। अब पहिला पहिला म यस्तै रमाइलो गरेर बस्थेँ नि त होइन, अनि घरिघरि त जतिखेर पनि लुगा बेचिरहेको त कति लुगा बेचे कि हामीसँग नि गफ गरे हुन्थ्यो, हामीले कति यसलाई हेल्प गरेको काम, कति दुःखमा साथ दिएको काम। ए बा एकजना मैले एउटा कुरा आयो मलाई है, म एउटा कुरा भन्छु है तपाईँहरूलाई, एउटा कुरा भन्छु, हाँसिदिनु अब राति जुडेसिती होइन। लुगा पनि हेर्दै जानु के, घुम्न नजानु देखाउनु, घुम्न किन नजाने हो र कसको के हार जाने हो। अब मुक्तिनाथ जाने हो, मुक्तिनाथ सर र जाने हो, अनि पाथिभरा जान्छु म, हेर्दै जानु। अब लगभग 3-4 महिना एकदम यो काम गर्छु, 3-4 महिना पछाडि चाहिँ म अब मन्दिर फेरि धर्म कर्ममा इन्ट्रेस्ट हो साथीहरू।
अब धर्म कर्म मुक्तिनाथ जान्छु, अनि उता पाथिभरा जान्छु, फेरि हाम्रो यहाँ बिन्दावासिनी मन्दिर पनि छ, त्यहाँ पनि जान्छु। अनि उहाँ के अरे कास्कीको कुनो मन्दिरमा रातभरि बत्ती बालेर बस्ने ठाउँ छ, त्यहाँ पनि जान्छु। म सबै ठाउँमा मन्दिर कर्म गएर भ्याएर आउने छु साथीहरू है। अब धर्म कर्ममा फेरि इन्ट्रेस्ट लाग्न बाँकी छ मेरो, त्यस्तै छ साथीहरू। अब धर्म कर्ममा अब इन्ट्रेस्ट, मासु खान नइन्ट्रेस्ट भने जस्तो मासु छोड्न सकिँदो रहेछ के, जति सके धर्म कर्म गरे पनि होइन। त्यही भएर एउटा कुरो एउटा कताबाट झ्याट्ट सम्झेँ क्या मलाई। मैले यसो म त कामको म्यासेज आउने बित्तिकै म त हेर्छु नि त, अब इनबक्समा म्यासेज आउँछ नि त, कुन चाहिँ कुन चाहिँ बहिनीले मलाई जमानामा काठमाडौँमा हुँदाखेरि मलाई 5000 पैसा हालिदिएको रहेछन् है, 5000 पैसा हालिदिएको रहेछन् है। अहिले मैले काम गरेँ भनेर बहिनी दिदी तपाईँलाई मैले जमानामा 5000 रुपियाँ हालिदिएँ कि अहिले म एकदम दुःखमा छु, मलाई पठाइदिनु भनेर भन्छन् क्या। यस्ता यस्ता दिदी बहिनीहरू मैले फेला परेको छु क्या अहिले। मान्छेहरू यस्ता पनि हुन्छन्, अब दिन्छन् माग्छन् है। मेरो त्यस्तै मात्रै भयो क्या दिदीबहिनीहरू अहिले आफ्नो दुःख पीडा छ, पहिला दिन्छन् अनि पछि माग्छन् क्या। ए भगवान् म कसो गरौँ भन्छु क्या कहिलेकाहीँ होइन। अब पठाउन पठाइदिइसकेको छु होइन, पहिला चाहिँ दिएँ क्या, मलाई नदिनु होइन, मलाई दुःखमा साथ पनि दिएँ। के my life my choice, म दङ पर्छु क्या यस्तो कुरा के भन्नु है। काठमाडौँ हुँदाखेरि दुःखमा मलाई साथ दिए, 2000 पनि हालेँ, 3000 पनि हालेँ, उनीहरूले दिएर मैले पठाएँ खाएँ होइन। त्यो कुरा छुट्टै छँदैछ, मैले ल्याऊ भनेर गएको पनि होइन होइन। साँच्चै भन्नु पर्दाखेरि होइन, म कुनै पनि मान्छेसँग ल्याऊ भने म चिनेका मेरा दिदीबहिनीहरू, मेरा आफन्त, मेरा मनले खाएको मान्छेहरूसँग त म त मागिदिन्छु होइन, म माग्छु। मेरा मनले खाएका दिदीबहिनीहरू छन् भने ए दिदी ग, ए बहिनी गर न भनिदिन्छु क्या सिधै। तर कतिपय दिदीबहिनी मैले काठमाडौँ अहिले हो, मैले जुन पोखरा आउँदाखेरि यताउता मैले यहीँ भनिदिन्छु, ल्याऊ है ल्याऊ है भनिदिन्छु होइन। तर काठमाडौँ हुँदाखेरि मैले कहिले पनि म खाना पाइनँ ल्याऊ भनेर मैले कहिले पनि मागिनँ कि। म यति कुरा म गर्वका साथ भन्छु क्या दिदीबहिनीहरू होइन, यति कुरा म गर्वका साथ पनि भन्छु र गर्वका नाता छातीमा हात राखेर पनि भन्छु कि काठमाडौँ हुँदाखेरि मैले खाना नपाउँदाखेरि पनि मैले खाना पाइनँ है दिदीबहिनी, मलाई ले एक छाक भात अथवा एक छाक तरकारी, एक छाक मासुको चौटो ले र एक छाक मलाई यति पैसा ले भनेर मैले जिन्दगी मागिनँ के काठमाडौँ हुँदाखेरि, बुझ्नुभयो नि। म कहिले पनि मागिनँ, म यति कुरा म ठाँसा भन्छु के। तर अहिले चाहिँ पर्दाखेरि चाहिँ मागिन्छ, किनकि आफू कमाउने भइयो नि त, हो कि भन्नु न। अहिले चाहिँ म कमाउने भएको छु नि त, त्यही भएर कमाउने भएको कारणले गर्दाखेरि चाहिँ तिर्न सक्छु भनेर चाहिँ माग्न चाहिँ म सक्छु। काठमाडौँमा चाहिँ मैले त्यत्रो वर्ष बसेँ तर मैले खान पाइनँ है, लाउन पाइनँ, लिएन मलाई भनेर चाहिँ मैले भिख मागेर चाहिँ कसैको घर खाइनँ है साथीहरू। यति कुरा चाहिँ म चाहिँ ठाँक लान्छु कि मागिनँ है, बरु आफै सकाएर आफै जिरो लेभलमा पनि आएँ होइन। तर चाहिँ म चाहिँ मिल्दाखेरि फेरि मिल्दाखेरि खाइयो, फेरि त पाद्दै हिँड्ने बानी पनि छैन, फेरि अब कता कता फुस्किन्छ त्यो भनेको थाहा छैन है। मासु पनि खा, म त छोड्दिनँ भाइ मासु त। आज पनि हाम्रो घरमा माछा खाएर छेरिन्जेलसँग खाएका है, अरूको नाम नलिनु है दिदीबहिनीहरू। अनि छेरिन्जेलसँग माछा खाएर बसेकी भाइ। अनि त्यस पछाडि भयो भनेर आज हामीले यहीँ आगोमा बसी बसी साधारण सिम्पल भात तरकारी पकाएँ कि च्यापुसा खाएको माछाको भिडियो मैले हालेको छैन हाल्न। कसरी कमाउने हो दिदी? यही हो, रातभरि बस्ने, यसरी लुगाहरू बेच्ने, होइन भने यति पनि सकेन भने नाङ्लामा सामान लिएर बस्दा पनि हुन्छ। अहिले काम गर्न के सकिँदैन दिदीबहिनी, जे कुरा पनि पोलिसी हो, बुझ्नुभयो नि। अन्डा दुईवटा छ छोरीले खाने रे, के अरे मैले बुझिनँ है सिस्टर, यो कुरा चाहिँ मैले यो बारेमा बुझिनँ, तपाईँहरू यस्तो कुरा गर्दै नगर्नु। ओइ ओइ ओइ, यो चस्मा उडाइदिएन मिठान्दै, को यो नुवाकोटी भन्ने, बुझ्नुभयो नि, यस्तो हो कि। त्यही भएर कसैको नाम लिने काम नगर। मलाई यो कसैलाई चिन्दा पनि चिन्दिनँ, कसैलाई चिन्ता पनि गर्दिनँ। दुःख चाहिँ पाइएकै हो होइन, दुःखपछि सुख आयो भनौँ न, हो कि भन्नु न, दुःखपछि मान्छेलाई सुख आउँदो रहेछ। तर मलाई चाहिँ छोराको सन्तुष्ट पनि होइन होइन, छोराले पनि राम्रै छ, मेरो छोरो छ, जे भने भोलि मरेर जाने बेला लास कुदारेर लान्छ नि त, हो कि भन्नु न, मेरो आमा मरिचे भनेर लान्छ नि, हो कि भन्नु न, हो कि भन्नु न। छोरो छ नि त, जे भने काँधा हालेर लाने होइन, छोरो पाएकै छु, छोरी भनेका त्यस्तै हुन्, आफू दुःख पाइयो, हो कि भन्नु न। आफू दुःख पाइयो छोरी भएको कारणले गर्दा, त्यही भएर छोरी चाहिँ नपाउने गाई होइन। छोरो चाहिँ भोलि काँधा हालेर भोलि मारेर कपाल खुइलाएर किरिया बसिहाल्छ, जे भए नि होइन, छोरो छ, जे भए पनि छोरो छ होइन। सम्पत्ति खाने भोलि 1 रुपियाँ राखेको छु भने खाने छोरो छँदैछ।
हो कि भन्नु न। छोरो छँदैछ, छोरोबाट पनि सन्तुष्टै छु होइन, बाउआमा छन्, बाउआमा सन्तुष्टै छु। भोलि बिहा गरेर जाम्ला, भोलि श्रीमानको पनि राम्रै होला, आफू बिना पनि हो, हो कि भन्नु न। त्यही भएर सन्तुष्ट छु, मलाई केही दुःख छैन। तर अतीतका दिनहरू सम्झँदा कहिलेकाहीँ मुटु चक्का फटेर आउँछ। तर चाहिँ त खाना नपाएर यस्ता बसेका दिनहरूको आउँछ नि त। अब कता के कता के होइन, त्यो कुराहरू चाहिँ ओइसकेको कुराहरू चाहिँ, तर त्यस्तो कुराहरूको चाहिँ याद आउँछ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ अब कुनै साथीहरूले चाहिँ अब मैले नि उन्नति गर्ला भनेर मलाई गाली गर्नुभयो, कुनै साथीहरूले चाहिँ यसले गरी खाओस् भनेर पनि गाली गर्नुभयो। त्यो कुरामा चाहिँ हामीले त माइन्ड गर्दैनौँ नि त होइन। तर चाहिँ त्यस्ता दिनहरू आए भाइ, काठमाडौँमा चाहिँ खाना नपाएर बस्ने दिनहरू पनि आए होइन, बिस्तारामा सुत्न पनि डराएर बस्ने दिन पनि आए, हो कि भन्नु न। कति दिनहरू कति आँसु बगाएका दिनहरू पनि आए होइन। तर आउँदो रहेछ मान्छेलाई चाहिँ ठक्कर चाहिँ पाउनुपर्ने रहेछ है दिदीबहिनीहरू। म त्यो चाहिँ मैले भोगेँ कि है, ठक्कर चाहिँ पाउनुपर्ने रहेछ, हो ठक्कर चाहिँ पाउनुपर्ने रहेछ भाइ। मान्छेलाई चाहिँ ठक्कर चाहिँ पाउनु पर्छ। ठक्कर नपाइकन मान्छे चाहिँ सिधा भन्नु दोहोऱ्याइन्छ के भन्छ नि, फलामलाई पनि यता पिट्यो उता पिट्यो यता पिट्यो उता पिट्यो, लास्टमा गएर कोदालो बन्छ नि, अरू सिद्धिन्छ नि। हो त्यस्तै जस्तो गरेर चाहिँ हामी पनि ठक्कर त खानुपर्ने रहेछ। ठक्कर नखाएको भए आज मैले दुई चार पैसा कमाउन यत्रो देश होइन, देश विदेश पुऱ्याएँ नि, पुऱ्याएँ, त्यो त पुऱ्याएँ, अब पुऱ्याएर पुऱ्याएँ भन्न मिलेन, पुऱ्याएँ पुऱ्याएँ। अहिले आफ्नो ठाउँमा आइएछु होइन। अब यहाँ पनि चट्ट अब भोलिका पर्सिका दिनहरूमा होइन अब होला राम्रै होला। Thank you बहिनी है, सीमा बहिनी, thank you so much. त्यही भएर चाहिँ राम्रैका दिनहरू पनि आए होइन। कति कुरा कति गर्ने कति कपडा बेच्ने भनेर साथीहरू आज कुरा गरेको मलाई खासै त्यस्तो त्यो अरूको बारेमा कुरा गर्न मन पनि लाउँदैन। म आफ्नो जे छ छ होइन होइन, आफूले यस्तो क्या अब आफैले नगरी खान मिल्दैन हो कि भनौँ न। ए दुःख पाए सुख पाइयो, पाइयो नि, कति पाइयो कति पाइयो।